यो समाजमा भएको द्वन्द्वको व्यवस्थापनको लागि हाम्रो तर्फबाट, जनताको तर्फबाट, गरिबको तर्फबाट, किसानको तर्फबाट, मजदुरको तर्फबाट, विद्यार्थीको तर्फबाट, माओवादीको तर्फबाट, कांग्रेसको तर्फबाट, समाजवादीको तर्फबाट यस गाउँपालिकाका अध्यक्षका प्रत्याशी आदरणीय पूर्ण प्रतापज्यू र त्यसै गरी सिर्जना दिदी नेपाली कांग्रेसका नेत्री, सधैँभरि अन्य कहिले टाउको फुटाउँदै कहिले जिन्दगी गर्दै मास्टर डिग्री पढ्न सक्षम यो हाम्रो गाउँपालिकाको नमुना व्यक्तित्वको रूपमा रहेको, शैक्षिक क्षेत्रबाट आएको, समाज रूपान्तरणको लागि सधैँभरि निरन्तर लागिरहेको, गरिब दुखी अन्याय महिलाहरूको लागि, महिला उत्थानका लागि सधैँभरि लाग्नुहुने उपाध्यक्षका प्रत्याशी आदरणीय सिर्जना दिदी, त्यसै गरी नेपाली कांग्रेसका, माओवादी केन्द्रका, समाजवादी पार्टीका सबै तत्त ठाउँका आदरणीय नेता साथीहरू उपस्थित हुनुहुने आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी, सुरक्षाकर्मी कर्मचारी साथीहरू, वरपर रहनुहुने आदरणीय सेवाको लागि यसका तामाकोशी गाउँपालिका आउनुहुने सेवाग्राहीहरू उपस्थित, कुन कुन जिल्लामा घर होला, कहाँ कहाँ होला, तर घरको स्थानीयको निर्वाचनमा नजिकैबाट हेर्नुहुने आदरणीय कर्मचारी साथीहरू र सम्पूर्ण मेरा अग्रज तथा साथीहरूमा क्रान्तिकारी जय नेपालको न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्। जय नेपाल, अभिवादन, लाल सलाम, नमस्ते, टसिदेले, फ्याफुल्ला, जय नेपाल। म सबैलाई अभिनन्दन गर्न चाहन्छु, सबैलाई तपाईँहरूलाई स्याल्युट गर्न चाहन्छु, तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरू लोकतन्त्रमा जनता बलियो भएको बेलामा कुन पार्टीले ठिक गर्यो, कसले ठिक गर्यो, 5 वर्षमा कसले के के गरे, लेखाजोखाका सहित बस्नुहुने न्यायप्रेमी आदरणीय जनताहरू, आदरणीय तामाकोशी गाउँपालिकाका मतदाताहरू, हामी परिवर्तनको सङ्घारमा छौँ। हामी परिवर्तन गर्न चाहन्छौँ। यो देशमा राजनीतिक परिवर्तन धेरै भयो। 7 सालमा राणा ढल्यो, पञ्चायत नि ढल्यो, यो देशमा राजतन्त्र नि ढल्यो, गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि कुन दलले के गरिरहेका छन् भन्ने हामी सबैले बुझिरहेका छौँ, हामीले गरिरहेका छौँ। एमाले जित्यो, पहिला सबै रेल नि ल्याउँछु भन्यो, जहाज नि ल्याउँछु भन्यो, काम गरेर पैसा, काम खानालाई पैसा पर्दैन भन्यो, के भन्यो, जानेको नि भन्यो, नजानेको नि भन्यो, पौलाएर नि भन्यो, गाई जात्रा गर्ने गरी नि भन्यो, तर जनताको सामु केही गरेन। 5 वर्ष सत्तामा बस भनेको केपी ओली संविधान विपरीत च्यातेर, संविधान च्यातेर बारम्बार अदालतमा मुद्दा हाल्यो, संसद विघटन गर्यो, संसदमा जितेर गरेर नचलाउन सक्ने नाथेहरू आज किन भोट माग्छन्? आज हरेक जनताले सोध्ने बेला आएको छ, जनजनले सोध्ने बेला आएको छ। जितेर जाने, केही गर्न नसक्ने, अब भोट चाहिँ किन चाहिने? फेरि संसद विघटन गर्नलाई, फेरि पार्टी फटाउनलाई, फेरि देशमा अमन चयन शान्ति भड्काउनलाई एमाले जित्न खोजेको, नत्र किन जित्ने? जित्दा के गर्यो हामीले देखिसक्यौँ। त्यही भएर तपाईँलाई भन्न चाहन्छु, यो गाउँ गाउँको सिंहदरबारको हामी गठबन्धन गरेका छौँ। गठबन्धन हामीले जित्नलाई गरेको होइन, हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले मासेको राजतन्त्र। यो देशमा टनकपुर सन्धि गर्नेहरू राजाहरू हुन्। यो देशमा लिपुलेख लिपुराजुरा को नक्सा नहुने राजतन्त्र 30 वर्ष पञ्चायती शासनमा भएको, यस्ता सबै सम्झौताहरू राजाहरू देशमा राष्ट्रियताको ठुलो सङ्कट गर्ने, बाहिरी देशलाई यदि धोती बच्छ भने सबै दिएका सम्झौताहरू प्रशस्त देखिन्छन्। त्यही भएर त्यो व्यवस्था ढाल्नुपर्छ भनेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको। यो जनताको व्यवस्था हो, जनता मालिक हुने व्यवस्था हो। आज जनतालाई सबैले घर घरमा आएर ढोगिरहेका छन्, त्यही मालिक बनेका छन्। स्थानीय रूपमा यहाँ बालुवा बेचेर खानेहरू, बिरुवाका नाउँमा खानेहरू, करोडौँ भ्रष्टाचार गर्नेहरू पैसा लिएर पनि आउन सक्छन्, तर त्यो जनताको पैसा हो, त्यो हाम्रो पैसा हो। त्यही भएर जनता जति अलि नबुझ्नेहरू हुनुहुन्छ, म विशेष गरी युवा तन्देरी साथीहरूलाई भन्न चाहन्छु, योभन्दा पल्लो गाउँपालिकामा बिचमा हुनुहुने अर्को गाउँपालिकाको सेन्टर कहाँ हो भन्दा भवन हुन मिल्ने, हाम्रो चाहिँ गाउँपालिकामा भवन कहाँ राख्ने पनि टुङ्गा लगाउन नसक्ने एमालेहरू तपाईँहरूलाई किन भोट माग्न आउँछन्? तपाईँहरूलाई किन भोट माग्न आउँछन्? त्यही भएर तपाईँहरूले प्रश्न गर्ने बेला आएको छ। हामी धेरै कुरा भन्दैनौँ। हामी यो गाउँपालिकामा यो गठबन्धनको हाम्रो संयुक्त घोषणापत्र नै आउँछ। यहाँका जनता यदि पढ्नलाई योग्य छ, सक्षम छ, तर पढ्न सक्दैन। पढ्नलाई सक्षम म छु भनेर हुँदैन। राज्यको प्रमाणित क्षेत्रबाट पढ्नलाई योग्य विद्यार्थीले पैसा नभएको कारणले पढ्न नपाउने कुरा अन्त्य हुन्छ यदि तामाकोशी गाउँपालिकामा हामीले जित्यौँ भने। आज स्वास्थ्यमा रहेका सुविधाहरू तामाकोशी गाउँपालिकामा अरू राज्यको जस्तो, अरू जिल्लाको जस्तो, अरू प्रदेशको जस्तो सबैलाई हामी स्वास्थ्य बिमा मार्फत तपाईँहरूको स्वास्थ्यको हामी सुरक्षा गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। तपाईँहरूलाई हामी प्रतिबद्धता गर्न चाहन्छौँ। यहाँका गाउँपालिकाका वरिपरि जोडिने कच्ची बाटाहरू हाम्रो 5 वर्षको कार्यकालमा सबै पिच हुने कुरा तपाईँहरूको माझमा प्रतिबद्धता गर्न चाहन्छौँ। हामी हाम्रो गाउँपालिकाबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू पर पर जाने कुराले हामी हाम्रो गाउँपालिकाको यहाँ तामाकोशीको सिरानदेखि तलसम्म हामी 5 वर्षको कार्यकालमा 3टा पुल बनाएर एक आपसमा जोड्ने तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। हामी त्यो मात्रै होइन, हामी उता रामेछापमा गोकुलगङ्गा गाउँपालिकामा पनि हाम्रा आमा च्यामा सरेका साथीभाइहरूको माइतमा ओलीको रिलेसन छ, त्यहाँ पनि हामी 2टा पक्की पुल तपाईँहरूको माझमा बनाउने हामी वचनबद्धता गर्न चाहन्छौँ। हामी समाज रूपान्तरण गर्न चाहन्छौँ, हामी समाज परिवर्तन गर्न चाहन्छौँ। हामी अन्याय निमुखा गरिब जनताहरूको पक्षमा हामी वकालत गर्ने संस्थाको रूपमा रूपान्तरण गर्न चाहन्छौँ। हामी यो गाउँपालिकालाई हाम्रो प्रतिबद्धता हो, यिनीहरूको हामीले सबै देखिसक्यौँ। एकचोटिलाई हामी गठबन्धन भए पनि हामीले यदि गलत गर्यौँ भने, हामीले अन्याय गर्यौँ भने अर्कोचोटिदेखि हामीलाई भोट नहाल्नु होला। तर एकचोटिलाई तपाईँहरूको सबैको चरण कमलमा साष्टाङ्ग ढोग गर्छु। यसपालि हाम्रो कांग्रेस छ भने कांग्रेसलाई, माओवादी छ भने माओवादीलाई, समाजवादी छ भने समाजवादीको गठबन्धनलाई भोट दिएर तपाईँले जिताउनु पर्ने आवश्यकता छ। लोकतन्त्रमा यदि प्रश्न गर्न सकेन भने जनताले, यदि अन्याय अत्याचारको विरुद्ध यदि जनता बोल्न सकेन भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र अन्यायमा पर्छ। लोकतन्त्र अन्यायमा पर्यो भने हाम्रो व्यवस्था पनि अन्यायमा पर्छ। त्यही भएर हाम्रो यो व्यवस्थालाई जनता मालिक बनाउने व्यवस्थालाई जनताहरूको माझमा राख्नको लागि यसपालि गठबन्धनलाई मतदान गर्नुहोला। तपाईँहरूका जनताका आधारभूत समस्यामा म प्रतिबद्धता गर्न चाहन्छु। म कांग्रेसको केन्द्रीय सदस्य पनि हो र म जनताहरू, म यो गठबन्धनको यहाँको सहजकर्ता पनि हो। त्यो हिसाबले तपाईँहरूलाई भन्न चाहन्छु, अहिले समाजवादी र माओवादी र कांग्रेस ओलीले च्याप्न खोजेको विपक्षमा हाम्रो एकमुष्ट हो। यो राष्ट्रिय अभियान हो। यो जनताको पक्षमा, संविधानको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हाम्रो अभियान हो। यो अभियानमा तपाईँहरू जनताले अनुमोदन गर्नुहुन्छ भन्ने पूर्ण विश्वास राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद निर्देशात्मक भनाइको लागि आदरणीय दाई कुन्दन_राज काफ्लेज्यूलाई। धेरै वक्ताहरूले तपाईँहरूलाई भनिसक्नुभयो, हामी जनताको घर घरमा आउन तामाकोशी गाउँपालिकामा फेरि पनि हाम्रा पालिकाका प्रमुख र उपप्रमुखहरू आउनुहुनेछ, वडा अध्यक्षहरू तपाईँहरूसँग आउनुहुनेछ। हामीले तामाकोशी गाउँपालिकाको मुहार फेर्न चाहिरहेका छौँ र यो राज्यमा संविधानको विरुद्धमा लड्ने केपी ओली सरकार, केपी ओलीहरूका विरुद्ध र तामाकोशी गाउँपालिकामा तपाईँ हामीले तिरेको करबाट, तपाईँ हाम्रो पैसाबाट भ्रष्टाचार गर्नेहरू आज यो गाउँपालिकाको केन्द्र समेत पुग्न नसक्ने त्यो एमालेको नेतृत्वहरू पनि भोट माग्न आउन सक्नेछन्।
तपाईहरुलाई सबै कुरा प्रयोग गर्नेछन्। तपाईहरुले त्यो भ्रममा नपर्नको निमित्त हाम्रो यो गठबन्धनले तपाईहरुलाई गठबन्धन भइरहँदा, गठबन्धनको अभियानमा हिँडिरहँदा कुनै पनि काहीँ पनि कुनै ठाउँमा गठबन्धनका कार्यकर्ताहरूलाई, यो परिवर्तनको पक्षमा हिँडेका कार्यकर्ताहरूलाई काहीँ धम्क्याउने, काहीँ छेक्ने, काहीँ अवरोध गर्ने काम गरे भने त्यसको जिम्मा पनि नेतृत्वले लिनेछ। र तपाईँहरूलाई आजकै दिनदेखि यो अभियानमा अब आज कलम चिन्ह लिएर तामाकोशी गाउँपालिकाको मुहार फेर्ने पुनः प्रताप केसी मात्र होइन, म पनि हो भन्ने ढङ्गले रुख चिन्ह लिएर उपाध्यक्षमा सिर्जना सुवेदी मात्र होइन, म पनि हो भन्ने ढङ्गले तपाईँ हामी सबैले आफूले आफूलाई यो गठबन्धनले जितिरहँदा मैले जित्छु, हाम्रो एजेन्डाले जित्छ, तामाकोशी गाउँपालिकाको परिवर्तन हुन्छ भन्ने उद्घोषका साथ यो अभियानमा लागिदिनुको निमित्त तपाईँहरूलाई, हाम्रा उम्मेदवारहरूलाई म आज मनोनीत वार्ता गरेको थिइनँ, उद्घोष गर्न चाहन्छु। गठबन्धनका उम्मेदवारहरूले विजय भइसकेपछि तपाईँ हाम्रो नोकरको रूपमा काम गर्नुहुनेछ। उहाँहरूलाई हामीले यहाँ चेयरमा बस्नको निमित्त पठाउने छैनौँ। तामाकोशी गाउँपालिकामा अहोरात्र खटेर हाम्रो प्रतिनिधित्व गर्दै तपाईँ हाम्रो काम गर्नको जिम्मेवारी प्रदान गरिरहेका छौँ भन्ने कुरामा लाग्दिनको निमित्त यहाँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्दै म एकचोटि यहाँहरूलाई कलम भन्ने कलममा छाप भन्ने छु, यहाँहरूले झ्याप झ्याप भन्नुहुनेछ सबैले। म रुखमा छाप भन्ने छु, यहाँहरूले त्यसै गरी झ्याप झ्याप भन्नुहुनेछ। एकचोटि नारा लाउनको निमित्त यहाँहरूलाई अनुरोध गरेँ। गठबन्धन, गठबन्धन, कलममा छाप, कलममा छाप, रुखमा छाप, रुखमा छाप, हैँसा तौलामा छाप, हैँसा तौलामा छाप। सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू, संविधानको प्रतिगामीहरू, प्रतिगामीहरू। यहाँलाई यति भन्दै कार्यक्रम चलाइरहँदा हामी आज मर्निङको दिन थियौँ। कार्यक्रम सञ्चालनको दौरानमा या वक्ताहरूको क्रममा या नेताहरूलाई बोल्ने क्रममा तलमाथि भएको भए क्षमा याचना माग्दै फेरि पनि हामी उम्मेदवारहरू सहित तपाईँहरूको घर दैलोमा यस्तै सभाहरूमा आउने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको सेवामा सधैँ समर्पित हुनेछ यो नेतृत्व भन्ने कुराको उद्घोष गर्दै यो कार्यक्रम सञ्चालन गरिरहँदा मबाट केही गल्ती कमजोरी भएको भए यहाँहरू माझबाट क्षमा याचना व्यक्त गर्दै यो कार्यक्रमको अन्तिम समयसम्म बसेर सभा बढाइदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद दिँदै र म अघि हामी जुन जुन वडाबाट जसरी आएका थियौँ त्यसै गरी हामी सबै जानेछौँ र वडा अध्यक्षहरूका उम्मेदवारहरूले व्यवस्थापन गर्नुहुनेछ, प्रमुख उपप्रमुखहरूले त्यो कुराको व्यवस्थापन गर्नुहुनेछ र तपाईँहरू कसैलाई पनि विचलित पार्ने छैनौँ र हामी तपाईँहरूको यथास्थित जहाँबाट जसरी ल्याएका थियौँ त्यसरी पुर्याउनेछौँ भन्ने कुराको पनि उद्घोष गर्दै आजको यो सभालाई समापन गरिदिनु हुनको निमित्त यो कार्यक्रमका सभापति, नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि, नेपाली कांग्रेस तेह्रखोका पूर्व संगठन विभाग प्रमुख तथा तामाकोशी गाउँपालिकाका यो निर्वाचन परिचालनका कमान्डर आदरणीय दाइ भवेन्द्र कार्कीज्यूलाई यो सभालाई सम्बोधन गर्दै यो सभा विसर्जन गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। अभिवादन। जय नेपाल।